फिल्मको डिरेक्टरले मलाई यो साउन्ड चाहियो भन्नु सक्ने मान्छे हो फुर्बा छिरिङ लामा। फिल्मको बारे चाहिँ म भन्दिनँ, फिल्म मलाई कस्तो लाग्यो।
फर्स्ट अफ अल म अरूको श्रीमती हेर्दै हेर्दिनँ, मलाई मेरो आफ्नै श्रीमती नै मनपर्छ होला फ्युचरमा।
एकदमै अचम्म पनि लागेको थियो, यति धेरै मेहनत उसले गरेको मैले देखेको थिइनँ लाइफमा, होइन? यो चाहिँ म तपाईँहरूलाई पक्का भन्छु है।
भागको कुरामा पनि आँट्यौँ होइन, लाग्थ्यो 2 सालमा हामी सक्छौँ होला भनेर, तर यसलाई लगभग 4 साल लाग्यो कि बनाउनुमा।
जो जो आइदिनु भयो सबैलाई एकदमै धेरै धन्यवाद। के भन्नु, यो आफै काम गरेकोमा त अप्ठ्यारो पो हुँदो रहेछ भन्नु। हामीहरूले अब सक्दो राम्रो गर्ने ट्राई गरेको छौँ गङ्गा थापा र मैले म्युजिकको साइडबाट, अनि लिरिकल पार्ट सबैभन्दा स्ट्रङ छ झन्, सबै हामीले प्रायः कवि कवि नै चलाएका छौँ। भूपाल दाई पूर्व जानुभयो, स्वप्निल आउनु भएको छ, हर्कजी खुट्टा भाँचेर बस्नु भएको छ, छिटो निको भइजाओस्। अरू त जे होस्, मलाई फुर्बाजीसँग काम गर्दा एउटा चाहिँ के लाग्यो भन्दा, फिल्मको डिरेक्टरले मलाई यो साउन्ड चाहियो भन्नु सक्ने मान्छे हो फुर्बा छिरिङ लामा। फिल्मको बारे चाहिँ म भन्दिनँ, फिल्म मलाई कस्तो लाग्यो भन्दा अब म आम श्रोताको हिसाबले भन्दा पनि काम गरेको हिसाबले मलाई त बेस्ट लागि नै हाल्छ। र यो म्युजिक करियरको हिस्ट्री भनौँ न, मेरो आफ्नो पनि 22-25 वर्ष भएछ। यति साह्रो घोटिएको चाहिँ मैले कुनै फिल्ममा थिएन सायद है। त्यो फुर्बाजीको घोटाउने पारै कडा छ के, एउटा मात्रै साउन्ड सिरिक्क चित्त बुझेन झुमाजी यो भएन, जतिसुकै दिन लागोस् कि महिना लागोस् यो साउन्ड मलाई चित्त बुझेन भनेपछि उसलाई चाहिएको साउन्ड बनाउनु पर्यो, सोच्नु थाल्नु पर्यो अब होइन। एउटा गीतको कम्पोजिसनलाई 1.5 वर्ष पर्खिने मान्छे हो। सो हामीसँग 3टा गीत छन् जम्मा, त्यसमा एउटा चाहिँ आइसकेको छ, तपाईँहरूले हेर्नुहोस् पनि अनि वरिपरि यसो सेयर गर्ने त के भन्नु र आफै गरिहाल्नुहुन्छ, सबै ज्ञानी नै हुनुहुन्छ। बाँकी चाहिँ धेरै नबोल्नु, टाइम पनि सकियो होला। अब एकदमै धेरै हामी सबैलाई शुभकामना छ। बल्ल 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 कति वर्ष लगाएर प्रोजेक्ट सकियो। दुई भाइ जारहरूलाई, तीन भाइ जारहरूलाई एकदमै धेरै शुभकामना।
अनुप दादालाई मेरो प्रश्न, चलचित्रको नाम जार छ होइन, अब हामीले ट्रेलर हेरिसके पश्चात अवश्य पनि एक्साइटेड छौँ कस्तो बन्यो होला भनेर होइन। यो जनरको मुभीहरू चाहिँ एकदमै आउटस्ट्यान्डिङ नै हामीले अपेक्षा गरेका हुन्छौँ। अहिले चाहिँ चलचित्रको टाइटलमै जाउँ, जार। If real लाइफमा चाहिँ तपाईँलाई कोहीसँग प्रेम बस्यो अनि जारी नै तिरेर जार नै बनेर लिएर आउनु पर्यो भने चाहिँ त्यो हदसम्म पुग्नुहुन्छ कि नै होला?
मसँग
मन परेको फुल सुके पनि रसिलो भनिन्छ नि त्यस्तै।
फर्स्ट अफ अल म अरूको श्रीमती हेर्दै हेर्दिनँ, मलाई मेरो आफ्नै श्रीमती नै मनपर्छ होला फ्युचरमा। नभए म बिहे नै गर्दिनँ थिएँ, नभए अरूको श्रीमती ल्याएर चोरेर बिहे गर्थेँ नि त। सो आफ्नो श्रीमती नै राम्रो लाग्छ। म जार सारमा चाहिँ म हुँदैन थिएँ होला। सो यस, त्यही हो नानु। Anything else?
अहिलेलाई रिलमा मात्रै।
Just in real sir, रियलमा चाहिँ होइन, रिल्समा मात्रै हो।
सौगात दाईलाई पनि सेम प्रश्न। सौगात दादा।
यो कुरामा खासै दिमाग लगाइ नराखौँ होला, मलाई उसले जे भनेको छ त्यही नै हो। सही केही आएन दिमागमा। यो अलि तातो।
नमस्ते, मेरो नाम चाहिँ रिना मोक्तान हो। मेरो प्रश्न चाहिँ निर्देशकलाई, यो फिल्म प्रदर्शनको टाइम चाहिँ दुईटा फिल्म एउटै टाइममा आउँदै रहेछ, अनि त्यस्तो हुँदाखेरि चाहिँ क्युएफएक्सले सो वितरणमा चाहिँ कुनैलाई बढी कुनैलाई थोरै या के गर्ने खालको हुन्छ नि त। सो त्यही बेलामा पनि बलिउडहरू आइदियो, हलिउड आइदियो भने समस्या हुन्छ। यो डेट चाहिँ तपाईँहरूले के सोचेर कसरी एउटै मितिमा गर्नुभयो? छुट्टा छुट्टै समयमा आउनुभएको भए दुवैजनालाई सोमा तनाव हुन्थेन होला, प्रतिस्पर्धा हुन्थेन होला नि त।
प्रश्नको लागि धन्यवाद छ। अब कुरा चाहिँ के भएको छ भन्दा जुन प्रकारले मैले भने नि 4 वर्ष लाग्यो बनाउन भन्दा अहिलेसम्म पनि कामै भइरहेको थियो होइन। त्यही कारणले अब जब हामी आयौँ डेट्स त हाम्रो निकै अलग अरू अरू पनि डेट्सहरू थियो, बुझ्नुभयो नि। 25 अप्रेलको पनि थियो, त्योभन्दा अगाडि फेब्रुअरीमा पनि थियो, हुन्छ नि। अनि खासै हामीलाई त थाहा पनि थिएन, मलाई चाहिँ थाहै थिएन है। अनि तर पछि अहिले र पनि त्यसपट्टि नलागौँ, म के लाग्छ भने चाहिँ अब तपाईँको प्रश्नमा कसरी उत्तर दिने भनेर भन्दाखेरि चाहिँ मैले उनको स्वेटरको टिजर पनि हेरेको छौँ, गीत पनि हेरेको छौँ होइन, अनि एकदमै राम्रो फिल्म बनाएको छ है, त्यतिमै मैले बुझिहाल्छ। र मलाई लाग्छ हामी सबै दर्शकहरू काफी छ जस्तो लाग्छ मार्केटको लागि पनि, दुईवटा फिल्मको लागि सबैजनाले सपोर्ट गर्नुभयो भने। र हामी जसरी आज यहाँ पनि आउनु भएको छ होइन, यता उनको स्वेटरको टोलीबाट पनि आउनु भएको छ, उहाँलाई पनि हाम्रोबाट एकदमै बेस्ट विसेस होइन, सपोर्ट, अनि हामी पनि त्यही अपेक्षा गर्छौँ त्यताबाट पनि होइन, अनि मिलेर अब दाजुभाइ भएर नै हामी गर्ने हो, अब त्यही हो है। Thank you.
नमस्ते, म दीपक सापकोटा, कान्तिपुर दैनिकमा काम गर्छु। जारको ट्रेलर हेरेपछि मलाई तपाईँहरूलाई शुभकामना दिन मन लाग्यो, एकदम सुन्दर लाग्यो। र एउटा कुरा सौगात मल्लज्यूले भने जस्तै म पनि यो इन्द्रबहादुर राईको यो कथाको फ्यान हो। यो कथा मैले पटक पटक पढेको छु, मलाई असाध्यै मनपर्ने प्रिय कथा हो मेरो यो। डाइरेक्टरज्यूलाई मेरो एउटा प्रश्न के छ भने यो कथा जुन छ त्यसलाई तपाईँले कथा जस्ताको तस्तै यो फिल्ममा प्रयोग गर्नुभयो कि त्यसमा कल्पनाशीलता पनि केही मिसाउनु भयो र त्यसको त्यो सेटिङमा केही समस्या भएको भयो डिजाइनिङमा? हस्, thank you.
Thank you for your question. यो क्वेसन पनि मलाई मन पर्यो, किनभने मैले चाहिँ फिल्म एडप्टेसन भन्छ होइन, अनि बेस्ड अन भन्ने कुरा दुईवटा भिन्नै कुराहरू हुन्छ होइन। र मैले एडप्टेसन पनि गरि नै रहेको छु, कारण मैले मेरो सर्ट फिल्महरू प्रायः फिल्म एडप्टेसन म पनि सिक्दै नै छु अहिले पनि। र सिक्दै जाँदाखेरि के हुँदो रहेछ भन्दाखेरि चाहिँ कथा जुन हामी पढ्छौँ नि त्यसमा चाहिँ हामी कल्पना गर्छौँ क्या है, there is a thing called suspension of disbelief भन्ने, and when you are filming it त्यसलाई फेरि हामीले एभ्री डिटेल दिनुपर्छ क्या। र त्यसमा पनि जस्तै डायलग्स पनि अब कसैले डायलग लेखेको छ भने सायद हुनसक्छ, not Indrabahadur Rai सरको कथामा, तर अरू राइटरको कथामा के हुनसक्छ भने एउटा भनौँ एउटा गाउँका मान्छे जसले पढेकै छैन, एक अक्षर पढेकै छैन, त्यसमा हुनसक्छ कथाकारको आवाज आउनसक्छ कि कसरी उसको बोल्ने तरिका यो सब। तर त्यो गाउँका त्यो अब एउटा किसान भनौँ होइन, जो पढेको छैन भनौँ होइन, ऊ त त्यसरी बोल्दैन नि त, साहित्यकार जस्तो बोल्दैन नि त। त्यति बेला चाहिँ मैले पनि त्यही रियलाइज गरेँ कि ओके हामीले एडजस्ट गर्नु पर्दो रहेछ भनेर। र त्यसै कारणले चाहिँ अब यो सरको कथामा चाहिँ हामीले पनि के लाग्यो भन्दाखेरि चाहिँ दर्शकलाई बुझाउनलाई प्र्याक्टिकलिटी पनि देखाउन लागि चाहिँ एक दुईवटा कुरा हामीले थपेका छौँ। हजुर, thank you.
Okay, म सौगात सरलाई सोध्न चाहन्छु। जस्तो कि अनुप सरले भन्नुभयो म फ्यान नै हो, मैले धेरै कुरा सिकेँ यो फिल्मको लागि पनि भन्ने कुरा गर्नुभयो। सौगात सर चाहिँ अनुप सरको कुन कुराबाट अलिक प्रभावित हुनुहुन्छ?
मलाई उसको एनर्जी एकदमै मनपर्छ है, सबैभन्दा पहिला कुरा चाहिँ नि होइन, उसको एनर्जी एकदम राम्रो लाग्छ अनि मलाई रमाइलो लाग्छ उसँगै हुँदाखेरि चाहिँ। अनि प्लस अब त्यहाँ चाहिँ नि मलाई खुसी एकदमै अचम्म पनि लागेको थियो, यति धेरै मेहनत उसले गरेको मैले देखेको थिइनँ लाइफमा होइन। यो चाहिँ म तपाईँहरूलाई पक्का भन्छु है होइन, यो फर्स्ट फिल्म तपाईँले हेर्दै हुनुहुन्छ कि उसले यति धेरै मेहनत गरेको छ, यति धेरै मेहनत गरेको छ, रातभरि मसँगै एउटा कोठामा त्यो त्यसरी हामी सुनिराखेको हुन्थ्यो, उसको आवाज उसले बोलिराखेको छ, पटपट बोलिराखेको हुन्छ। अनि त्यसपछि मलाई पनि खुसी लाग्थ्यो होइन। अनि त्यो कुरा पक्कै पनि तपाईँहरूले यो फिल्ममा उसको अगाडिको फिल्म हेर्नुभएको छ र यो फिल्म हेर्नुभएको छ भने जहाँसम्म लाग्छ तपाईँहरूलाई थाहा हुन्छ कि अलिकति मैले भनेको ठिक हो कि उसले यति धेरै मेहनत गरेको छ यो उसको लागि। अनि अब मेरो लागि अब मेहनत गर्ने मान्छे जहिले पनि होइन, त्यो आफू पनि त्यो नगरिकन हुँदैन भन्ने थाहा पाइसकेको मान्छेले होइन, त्यो चाहिँ नि गरिरहेको देख्दाखेरि चाहिँ नि मलाई खुसी लागेको थियो। त्यही कुरा हो जस्तो लाग्छ। एनर्जी एकदम राम्रो छ उसको होइन, जे नयाँ काम जे गर्नलाई पनि ऊ एकदमै आतुर हुन्छ, काम गरौँ भनिराख्ने उसको सोच चाहिँ मलाई मनपर्छ।
दाइ यो बाघसँग फाइट रहेछ नि, कसरी क्रिएट भयो अलिकति भनिदिनु। यो बाघसँग फाइट देखियो,
देख
कसरी क्रिएट भयो त्यो बाघसँग फाइट?
यो बाघको सिन चाहिँ के छ भन्दाखेरि अब म एउटा यो कोही बेला यस्तो हुन्छ नि, हामी पनि यङ हुँदाखेरि होइन, झगडा पर्ने स्थिति हुँदाखेरि हात छोडी पठाउँछ होइन रिसले, पछि घर गएर चाहिँ याद आउँछ नि, ए त्यसले त मलाई काराकुरुक पार्न सक्थ्यो भन्ने हुन्छ नि, डर लाग्छ नि पछि। त्यसरी नै हामीले पनि यो बाघको कुरामा पनि आँट्यौँ होइन, लाग्थ्यो 2 सालमा हामी सक्छौँ होला भनेर, तर यसलाई लगभग 4 साल लाग्यो कि बनाउनुमा। अनि किनभने यो बाघको चाहिँ के पनि भइरहेछ भने हाम्रो टिम चाहिँ झन्डै 37जना जति थियो, छरिएका देश विदेशमा, अनि उनीहरूको एक्सपिरियन्स थियो। हामीले यसमा काम गर्दा अब यसमा टु क्रिएट टाइगर चाहिँ एउटा अब कस्तो भने यसको फर्स हुन्छ होइन, फर डिटेलिङ हुन्छ, स्केलेटन हुन्छ, मसल हुन्छ, एक्सन कसरी गर्ने, कति न्याय पुऱ्याउने, कति रियलिस्टिक बनाउने भन्ने प्रकारको हुन्छ। अनि हामी जस्तै अब for example Life of Pi छ, लाइफ अफ पाईमा चारवटा बाघमा I think एउटा छान्यो उहाँहरूले, 28वटा सर्ट त रियल टाइगरको छ। अनि त्यसबाहेक अब फरको कुरा के के डिटेलिङहरू त्यो म्याच गर्नु पर्दाखेरि उनीहरूको धेरै क्रू थियो, धेरै लगानी पनि थियो, सबै कुरो हुँदाखेरि अब उनीहरूलाई पनि हम्मे हम्मे भएको थियो। यहाँसम्म सुन्नको मिल्छ कि अस्कर अवार्ड त जित्यो, तर त्यो कम्पनी नै ब्याङ्क्रप्ट भएको थियो क्या। अनि अब हामी एउटा सानो ठाउँबाट होइन कोसिस गऱ्यौँ र हामीलाई पनि एकदमै कठिन थियो, तर thank you so much to my team होइन, हामी एकदमै मिहिनेत गरेर यहाँसम्मको चाहिँ लागेको छ। तपाईँहरूलाई कस्तो लाग्यो?
ओके, सो बाघको कुरा उठिहाल्यो। पछिल्लो समय हिरोहरू सबै हिरोहरू बाघ जसरी गर्जेर आएको देखिरहेका छौँ। अब 29 गतिकै कुरा गर्ने हो भने सबै हिरोहरू बाघ जसरी गर्जिराख्नु भएको छ। सो अनुप सरलाई सोध्न चाहे, कुन हिरोको छवि चाहिँ बाघकै जस्तो लाग्छ तपाईँलाई?
म आफै त सिंह हो होइन, बाघ समान। So yes, I believe in lion, not in tigers.
मेरो एउटा क्वेसन ल, जस्तो निर्देशकज्यूलाई मेरो जिज्ञासा चाहिँ धेरै अगाडिदेखि नेपाली कृतिहरूमा हामीले चिनिएका धेरै पुस्तकहरूमा सिनेमाहरू बनिरहेका छन्, तर व्यावसायिक रूपमा र एउटा निर्देशकले त्यो कृतिलाई चाहिँ न्याय नगरेको भन्ने धेरै पुस्तकहरूको योभन्दा अगाडिको जिज्ञासा गुनासोहरू हामीले पाउँछौँ। तपाईँले पक्कै पनि राम्रो सिनेमा बनाउनु भएको छ भन्नेमा हामी विश्वस्त छौँ र हामी त्यो भएको पनि हेर्न चाहन्छौँ। तर तपाईँ निर्देशक रूपले नयाँ निर्देशक होइन, अनि यो उहाँ जस्तो दिग्गज एउटा त्यस्तो राइटरको एउटा सबैले थाहा पाएको कथामा सिनेमा बनाउँदाखेरि हामीले र दर्शकहरूले थाहा पाउने गरी चाहिँ तपाईँ कसरी हामी विश्वस्त हुन सक्छौँ कि तपाईँले त्यो किताबमा राम्रो खालको सिनेमा बनाउनु होला भनेर तपाईँलाई अलिकति त्यसको बारेमा खुलाइदिनु न।
प्रश्नको लागि धन्यवाद। अवश्य नै यो कुरा त अब 26 वैशाख होइन मा तपाईँहरूले नै हेरेर भन्नुहुन्छ, तर म एकदमै पोजिटिभ छु यो कुरामा। अब इन्द्रबहादुर सर जस्तो दिग्गज कथाकारको कथा भन्नको जस्तै खिरको कथा जुन छ नि, एकदमै सरल सिम्पल लेखेको छ। त्यो बुझ्नलाई मैले स्कुलको बेलामा पढेको अहिलेसम्म पनि बुझेको छुइनँ जस्तो लाग्छ मलाई। उहाँले त्यस्तो लेभलको लेख्नु भएको छ, तेस्रो आयाम त्यसै बनेको होइन, जुन लेभल डेप्थमा बनाएको छ। र न्यायको कुरा गर्दाखेरि हामीले फिल्ममा पनि उहाँले जसरी कम्ती बोलेर धेरै भन्नु खोज्थ्यो, हामीले पनि यो फिल्ममा पनि त्यसै गर्नु खोजेको छ। त्यो थर्ड डाइमेन्सन चाहिँ यो फिल्ममा पनि हामीले हालेको छ न्यारेटिभमा। सो त्यसै कारणले पनि होला यो जुन न्यारेटिभ स्ट्रक्चर भनेर भन्छ, सिनेमा कसरी अब प्रेजेन्ट गरिन्छ, त्यसमा पनि हामीले सरको नै कथाकै स्टाइलले हामीले यसलाई त्यो थर्ड डाइमेन्सन कुरा हालेको छ। सायद कलाकारले केही नबोल्दा पनि धेरै कुरा पो भनिरहेछ कि होइन, सायद दर्शकले पनि त्यो सोचेर, सायद कलाकार पनि छैन तर एउटा सर्टमा एउटा पहाड मात्रै छ अथवा एउटा पानी टप्किरहेको एउटा भाँडा छ अरे, त्यसलाई पनि सम्झिँदा केही पो सोचले बनाउँछ कि यो फिल्मले भन्ने चाहिँ हाम्रो भरपुर कोसिस छ।